सर्वोच्च अदालत नियमावली २०७४ नेपाल राजपत्रमा प्रकाशित मिति २०७४ ५ महिना १२ गते, पहिलो संशोधन २०७६ १२ महिना ३ गते, दोस्रो संशोधन २०७८ ८ महिना ६ गते। परिच्छेद १४ अदालतमा सूचना प्रविधिको प्रयोग। नियम १२४ सूचना प्रविधिको प्रयोग र त्यसको कानूनी मान्यता। अदालतबाट मातहतका अदालत तथा अन्य विभिन्न निकाय तामेल गर्ने, तारिख लिने, प्रगति विवरण पठाउने र पत्राचार गर्ने, फिरा प्रत्युत्तर पत्र, पुनरावेदन, रिट निवेदन, लिखित जवाफ निवेदन आदि दर्ता गर्ने र सामान्य प्रकृतिका निवेदनका ढाँचाहरू प्लेट मार्फत सेवा उपलब्ध गराउने तथा अन्य काम कारबाहीहरू सूचना प्रविधिको माध्यमबाट समेत गराउन सकिनेछ। उपनियम १ बमोजिम सूचना प्रविधिको माध्यमबाट पठाइएका म्याद सूचना पत्राचारहरूको निसा मिसिल सामेल गरिनेछ। अदालतले आवश्यकता अनुसार साक्षी परीक्षण र विशेषज्ञको बयान दृश्य संवाद भिडियो कन्फरेन्सिङको माध्यमबाट गर्न सक्नेछ। यसरी गरिएको संवादको अभिलेखीकरण गरी राखिनेछ। यस नियम बमोजिम सूचना प्रविधिको प्रयोग गरी गरिएको काम कारबाही कानून बमोजिम भएको मानिनेछ। नियम १२५ वेबसाइट। अदालत र मातहतका अदालत तथा अदालत र अन्य सरकारी कार्यालय तथा संघ संस्थाबीच कुनै काम कारबाहीलाई छिटो छरितो र प्रभावकारी रूपमा सम्पन्न गर्न अदालत र मातहतका अदालतले आफ्नो वेबसाइट निर्माण गर्न सक्नेछन्। मातहतका अदालतले आफ्नो छुट्टै वेबसाइट निर्माण गर्नुअघि अदालतको स्वीकृति लिनुपर्नेछ। अदालतको वेबसाइटमा साप्ताहिक र दैनिक पेशी सूची, मुद्दाको कारबाहीको स्थिति, अदालतका फैसला, सामान्य प्रकृतिका निवेदनका ढाँचाहरू, टेम्प्लेट र अदालतले आवश्यक देखेका अन्य सामग्री राखिनेछ। फैसलामा न्यायाधीशहरूको दस्तखत भइसकेपछि वेबसाइटमा अपलोड गरिनेछ। नियम १२६ मुद्दाको कारबाहीको जानकारी लिन सकिने। अदालतले मुद्दाका पक्षलाई इमेल वा मोबाइलबाट स्वचालित रूपमा मुद्दा दर्ता भएको बेहोरा, साधारण तारिख तोकिएको मिति, पेशी तारिख तोकिएको मिति, पेशी चढेको मुद्दामा इजलासबाट मुद्दा स्थगित भएको, हेर्न नभ्याएको वा आदेश भएको वा फैसला भएको भए सोको बेहोरा र अदालतले समय समयमा तोकेको अन्य विषयको जानकारी दिन सक्नेछ। उपनियम १ बमोजिमको मुद्दाको कारबाहीको जानकारी अदालतले तोकेको प्रक्रिया पूरा गरी पक्ष आफैले पनि लिन सक्नेछ। मुद्दाका पक्षले मुद्दाको कारबाहीको स्थितिको जानकारी लिने प्रयोजनको लागि आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर अदालतमा पेश गर्नुपर्नेछ। उपनियम ३ बमोजिम पक्षले उपलब्ध गराएको इमेल ठेगाना र दिइएको जानकारी निजले मोबाइल नम्बरमा प्राप्त गरेको मानिनेछ।